दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थविशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। अर्थविशेषको यो श्रृङ्खलामा हामी विशेषतः नेपालको कृषि क्षेत्रको अवस्था, गतिविधि साथै कृषि क्षेत्रको आर्थिक बाटोलाई उजागर गर्ने प्रयास गर्दछौँ। सोही क्रममा आजको अर्थविशेषमा हामी नेपालमा माउरी पालन व्यवसाय र मह उत्पादनसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि मसँग स्टुडियोमा हुनुहुन्छ सत्यम माउरी पालन तथा मह उद्योगका प्रबन्ध निर्देशक एवं मह व्यवसायी लक्ष्मण प्रसाद अधिकारी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मण सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सर, तपाईँ लामो समयदेखि माउरी व्यवसाय, माउरी पालन र मह उद्योगमा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर,
कस्तो छ नेपालमा माउरी पालन र महको यो क्षेत्रको अवस्था कस्तो छ?
मैले भन्नुपर्दाखेरि मौरी व्यवसाय चाहिँ म गरिबहरूको साथी भनेर भन्छु है। किनभनेदेखि जुन समयमा मसँग अलिकति आर्थिक स्थिति कमजोर थियो र लगानी गर्ने वातावरण पनि थिएन, आर्थिक अभाव थियो, त्यो समयमा चाहिँ नि मैले मौरी पालन सुरु गरेको हुँ है।
हजुर हजुर।
र मौरी पालनले चाहिँ नि मलाई आर्थिक क्षेत्रमा माथि उठ्नको लागि धेरै सहयोग दिएको हुनाले यो पेसामा चाहिँ नि म एकदमै आशावादी छु। र समग्र नेपालीहरूले जो बेरोजगार हुनुहुन्छ होइन, जो अरू व्यवसाय गरेर पनि मौरी पालन गर्न चाहनुहुन्छ भने नेपालको लागि यो मौरी पालन व्यवसाय एकदम पकेट क्षेत्र हो सर।
हजुर हजुर। पछिल्लो समय माउरी पालन यो व्यवसाय एकदम आम्दानीको रूपमा फस्टाउने क्रम एकदम जारी छ होइन।
हजुर
मैले सुरुमै अलिकति माउरी र यो मह उद्योगको चाहिँ नेपालमा प्रवेश कसरी भयो यसमा चर्चा गर्न चाहे।
हजुर
के छ सर, पछिल्लो समय यसको व्यापकता पनि तीव्र रूपमा बढिरहेको अवस्थामा चाहिँ यसको हिस्ट्री जानौँ न, यसको इतिहास जानौँ न।
हजुर। यो मौरी पालन व्यवसाय खास नयाँ व्यवसाय होइन है। यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै विभिन्न किसिमले आफ्नै स्थानीय सामग्रीहरू परिचालित गरेर होइन, स्थानीय ज्ञानहरूलाई समावेश गरेर चाहिँ यो पालिँदै आएको व्यवसाय हो यो। र कतिले चाहिँ व्यवसाय रूपमा गरे भने कतिले चाहिँ आफ्नो घरमा आफैले सेवन गर्नको लागि चाहिँ यसको पालन गरिन्थ्यो।
हजुर हजुर
पछि चाहिँ नि 2014-15 सालतिर चाहिँ नि यसको अलिकति आधुनिकीकरण भएको पाइन्छ है।
हजुर।
र यसमा चाहिँ यो हाम्रो घारमा भएका मौरीहरू, मुढे घारमा भएका मौरीहरूलाई चाहिँ हाम्रो आधुनिक घारमा सारेर आधुनिक तरिकाबाट पालन गर्ने पद्धतिको विकास चाहिँ 14-15 सालबाट सुरु भएको देखिन्छ।
हजुर
र पछि चाहिँ नि यो गोदावरी मौरी विकास शाखा स्थापना भइसकेपछि यसले चाहिँ व्यापक रूपमा नेपाल अधिराज्यभर नै मौरी व्यवसायको लागि चाहिँ यसले धेरै राम्रो काम गरेको छ।
हजुर। जसरी तपाईँले आधुनिक तौरको कुरा गर्नुभयो होइन, पहिला पहिला परम्परागत हिसाबमा गर्ने तरिका र अहिले आधुनिक तौरमा गर्ने तरिकामा कस्तो के डिफ्रेन्स, फरक के छ र यो आधुनिक तौरबाट गर्ने तरिकाबाट चाहिँ कतिको लाभ लिन सकिन्छ?
हजुर हजुर। यसमा चाहिँ नि धेरै नै आकाश जमिनकै फरक छ है।
हजुर
पहिला पहिला के हुन्थ्यो भनेदेखि अब खोपाहरूमा चाहिँ नि मौरी आएर बस्थ्यो होइन, अनि खोपालाई डम्म पारेर चारैतिरबाट बन्द गरिन्थ्यो। र जब त्यसले मह भर्थ्यो, मह भरिसकेपछि मह काट्नको लागि चाहिँ नि त्यो चाका पुरै काटिन्थ्यो।
हजुर
त्यसरी काट्दाखेरि चाहिँ नि बच्चाहरू सबै नष्ट हुन्थे है, माउरी पनि मर्ने, बच्चा पनि नष्ट हुने, अनि चाकालाई निचोरेर चाहिँ नि मह निकाल्न पर्ने बाध्यता थियो। र त्यसपछि मुढे घारको अलिकति विकास भयो।
हजुर
त्यसमा चाहिँ एउटा मुढालाई चाहिँ भित्र खोक्रो बनाएर दायाँ बायाँबाट टालेर बाहिरबाट प्वाल राखिन्थ्यो। हुन त त्यो पद्धति पनि त्यही परापूर्वकालकै पद्धति नै हो। त्यसमा पनि मह काट्दाखेरि चाकाहरू चाहिँ बिग्रिने, मौरीहरू पनि मर्ने, यताउति समस्या हुन्थ्यो। जब यो आधुनिक घार आयो त्यसमा चाहिँ नि दुई खण्ड हुन्छ।
हजुर
एउटा चाहिँ नि मौरी बस्नको लागि तल्लो खण्ड ब्रुड सेक्सन भनिन्छ, अर्को माथिको चाहिँ नि मह राख्नको लागि चाहिँ नि हनी चेम्बर भनिन्छ।
हजुर। हनी चम्बर।
अनि बच्चाहरू उत्पादन चाहिँ सबै तल हुन्छ, अनि मह राख्ने काम चाहिँ माथि हुन्छ। हामीले मह काट्ने बेलामा चाहिँ तलपट्टिको खण्डलाई चलाउनु परेन होइन, अनि माथिको महलाई मात्रै सर्लक्क झिक्दाखेरि बच्चा पनि मरेनन्, माउरीलाई पनि धेरै दखल भएन, अनि शुद्ध किसिमले मह पनि निस्क्यो।
हजुर।
यो पहिलाको जुन पद्धतिभन्दा अहिलेको पद्धतिले आम्दा उत्पादन पनि धेरै भएको छ है। काम गर्नलाई पनि सजिलो, निरीक्षण गर्न पनि सजिलो, मह झिक्दाखेरि पनि त्यो बच्चाहरू पनि किचिने समस्या त्यसमा हुँदैन, एकदम शुद्ध मह आयो
हो हो, शुद्ध आयो हो।
र प्रोडक्सन पनि धेरै उच्च भएको छ।
नेपालमा चाहिँ अहिले खास गरी कुन कुन प्रजातिको माउरीहरू पाइन्छन् र व्यावसायिक हिसाबमा जाँदाखेरि चाहिँ कुन प्रजातिको माउरीले चाहिँ अत्याधिक रूपमा लाभ लिन सकिन्छ, जुन आम सर्वसाधारणलाई यसको जिज्ञासा अथवा आम कृषकलाई यसको जिज्ञासा हुनसक्छ, यो प्रश्न पारिदिनुहोस् न।
यसमा नेपालमा चाहिँ नि मौरी 5 किसिमका मौरीहरू पाइन्छ। एउटा चाहिँ नि खागो मौरी भनिन्छ है, यसलाई अङ्ग्रेजीमा डोर्साटा बी भनिन्छ।
हजुर।
यो चाहिँ नि तराई बेल्टमा 1000-2000 समुद्री सतहबाट 1000-2000 लेभलमा बस्छ है। यसले चाहिँ यो खुल्ला रुख भयो, अनि घरका टपहरू होइन, अनि यो ट्याङ्कीका मुनिपट्टिको स्थानहरूमा चाहिँ यसले ठुल्ठुलो गोला लगाएर बस्छ।
हजुर।
यसको यो चाहिँ नि 1 मिटरदेखि 1.5 मिटर ठुलो हुन्छ यसको चाका।
हो।
यसले एउटा मात्रै चाका लगाउँछ है। यो चाहिँ नि घुमन्ते माउरी भएको हुनाले यसलाई चाहिँ पालन गर्न सकिँदैन र मान्छेहरूले चाहिँ नि रुखमा चढेर होइन, घरमा उक्लेर चाहिँ नि यसको महहरू निकाल्छन्।
हजुर।
यसको वार्षिक क्षमता भनेको 40-50 किलो मह चाहिँ यसले पनि दिन्छ। तराई क्षेत्रमा चाहिँ नि कतिपय मानिसहरूले त्यो मह झिकेर आफ्नो रोजीरोटी पनि चलाएका पनि हुन्छन् है। यसलाई चाहिँ हामीले व्यावसायिक रूपले गर्न सकिन्न, यो घुमन्ते हो। अर्को चाहिँ नि हुन्छ यो भिरमाउरी। भिरमाउरी चाहिँ नि समुद्री लेभलबाट 3500 मिटर माथि हुन्छ है। यो चाहिँ नि यसलाई रक हनी पनि भनिन्छ, विदेशतिर यसलाई म्याड हनीको रूपमा पनि चिनिन्छ। यो चाहिँ नि अलि लेकमा विषालु फुलहरू फुल्छन् र विषालु फुलको रस ल्याउने भएको हुनाले यसको मह पनि अलि नसालु खालको हुन्छ। यो चाहिँ नि हाम्रो दैनिक अरू मह खाएको जस्तो रोटीमा दलेर खाने होइन, यस्तो चाहिँ नि गर्न अलि मिल्दैन। यसलाई चाहिँ औषधिको रूपमा सुत्नुभन्दा अगाडि नियमित सेवन गऱ्यौँ भनेदेखि यसले क्यान्सर जस्ता रोगलाई पनि कन्ट्रोलमा चाहिँ ल्याउँछ।
टक्सिक। हो।
र यो भयो। यसबाट यो मौरीले पनि 60-70 किलो जति मह उत्पादन दिन्छ एक वर्षमा।
हजुर।
र एकै ठाउँमा चाहिँ नि 50-60 वटा गोला पनि भेटिन्छ। एउटै चट्टानमा चाहिँ नि 20-30 गोलाहरू त्यसरी बसेका हुन्छन्। र यो मह चाहिँ नि विदेशमा पनि राम्रो एक्सपोर्ट भइरहेको छ है।
हो।
अर्को मह अर्को माउरी हुन्छ, त्यसलाई चाहिँ नि तेस्रो चाहिँ नि पुत्का पनि भनिन्छ।
चौथो। हजुर।
यो चाहिँ एकदमै मसिनो खालको भएको र यो घुमन्ते माउरी भएको हुनाले र यसले चाहिँ नि वर्षमा जम्मा 1 किलो जति मात्रै मह उत्पादन गर्छ।
हो।
यसको मह चाहिँ असाध्यै औषधिको रूपमा काम लाग्छ है।
हजुर।
यो ठुल्ठुला जटिल रोग भएका मानिसहरूले चाहिँ यसको मह खोजी खोजी खान्छन्।
हजुर।
अब यसलाई पनि व्यावसायिक रूपमा गर्न सकिँदैन। र अर्को व्यावसायिक रूपले गर्ने भनेको जम्मा दुई किसिमका माउरी छन्।
हो।
एउटा चाहिँ नि सेराना माउरी परापूर्वकालदेखिका, अर्को चाहिँ नि विकासे माउरी भनिन्छ, मेलिफेरा माउरी।
मेलिफेरा।
यसलाई चाहिँ नि युरोपबाट नेपाल भित्र्याएको हुनाले, विदेशबाट भित्र्याएको हुनाले यसलाई चाहिँ युरोपियन बी भनेर भनिन्छ।
हजुर।
र यो सेराना माउरी चाहिँ नि यो पहाडी हुन त यो नेपालको जुनसुकै क्षेत्रमा पनि पाइन्छ। यसको एक गोलामा चाहिँ नि 20,000देखि 25,000 30,000सम्म यसको जनसङ्ख्या हुन्छ।
हो।
र यसको वार्षिक मह उत्पादन चाहिँ नि वर्षमा 10 किलोको एभरेजमा हुन्छ है।
हजुर।
यसलाई पनि व्यावसायिक रूपले गरेका छन्। र अर्को चाहिँ नि जुन विकासे माउरी भनिन्छ, हाइब्रिड माउरी, यसको उत्पादन क्षमता चाहिँ नि वर्षको 40 किलो हुन्छ र एक गोलामा चाहिँ नि 60-70 हजार मौरीहरू मिलेर चाहिँ गोला बनेको हुन्छ।
ए
र धेरैभन्दा धेरै चाहिँ उत्पादन गर्न सकिने भएको हुनाले अहिले चाहिँ नि जति पनि बजारमा हामीले महहरू पाउँछौँ यो चाहिँ नि मेलिफेरा माउरीकै मह हो।
एकदमै सर, साह्रै राम्रो। जसरी तपाईँले यो जुन प्रस्ताइदिनु भयो हाम्रो आम कृषकलाई जो इच्छुक हुनुहुन्छ होइन, जो हेरिरहनु भएको छ हाम्रो कार्यक्रम मार्फत पनि उहाँलाई सजिलो हुन्छ, सरल हुन्छ, हामी आशा गरौँ।
हजुर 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 हजुर
यही क्रममा अर्को जिज्ञासा अथवा अर्को एउटा समस्याको पाटो पनि केलाइदिनु होला। जस्तो पछिल्लो समय कृषकहरू आकर्षित त भएका छन्, तर यो व्यवसायमा लाग्दाखेरि चाहिँ कुन माउरीको लागि चाहिँ कुन घार उपयुक्त हुन्छ भन्ने कुरामा उहाँहरूलाई अलिकति थाहा नभएको अवस्था छ होइन।
हजुर
यसले गर्दाखेरि पनि व्यवसायमा अलिकति नफस्टाएको अवस्था छ।
हजुर
उचित कुन हुन्छ, कुन घारलाई चाहिँ कुन माउरीको सृजनामा चाहिँ मह सृजनामा चाहिँ उचित हुन्छ, यो नि अलिकति प्रस्ताइदिनुहोस् न।
हजुर। अब अहिले हामी गाउँतिर भिजिट गर्ने हो भने अहिले पनि त्यो परापूर्वकालको जुन पद्धति छ त्यसैलाई फलो गरेको पाइन्छ है।
हजुर।
अब गाउँतिर गयौँ भनेदेखि पालीमा चाहिँ नि मुडेका हारहरू उहाँहरूले राखिरहनु भएको हुन्छ।
हो।
अब त्यस्ता किसानहरूलाई चाहिँ नि ज्ञान दिएर त्यसमा भन्दा यस्तो आधुनिक घारमा चाहिँ नि यो फेरि सेराना जातको र मेलिफेरा जातको घार त सेमसेमै हो, तर त्यसको साइज चाहिँ नि सेरानाको अलिकति सानो हुन्छ, मेलिफेराको अलिकति ठुलो हुन्छ।
हो, फरक हुन्छ। हो।
उहाँहरू जस्ता किसानहरूलाई चाहिँ नि सम्झाएर बुझाएर यदि घारको बारेमा विस्तृत विवरण पनि दिने, घार पनि अनुदानको रूपमा पनि दिने र त्यो घारमा राखिसकेपछि त्यसबाट आउने फाइदाहरू पनि उहाँहरूलाई दर्शाउन सक्यो भनेदेखि चाहिँ नि उत्पादनको क्षेत्रमा धेरै राम्रो हुन्छ।
हो।
र यो साइज चाहिँ नि प्रायः सबै ठाउँमा एउटै साइजको हुन्छ है।
हजुर। ए।
हामीले पूर्व मेचीदेखि महाकालीसम्म जुन ठाउँमा घार किने पनि घारको साइज चाहिँ एउटै नै हुन्छ, एउटै हुनुपर्छ। नत्र कस्तो भनेदेखि एक ठाउँबाट किनेर लगेको माउरी घार अर्को ठाउँमा लग्दा त्यो फ्रेम सानो ठुलो भएर चाहिँ घारमा छिर्दैन क्या, त्यसले समस्या ल्याउँछ।
हजुर, हजुर। हो। जसरी पछिल्लो समय नेपालमा चाहिँ उपभोक्ताहरू सचेत पनि भइरहेका छन् होइन, के कुरा खाने के कुरा नखाने, सोही क्रममा यो महको सेवनले चाहिँ कस्तो किसिमको फाइदा दिन्छ भन्ने कुरामा उहाँहरू सजग भएर नै होला मह पारखीहरू पनि बढ्ने क्रम बढिरहेको छ होइन।
हजुर हजुर,
त्यही क्रममा यसको चाहिँ फाइदा उठाउँदै कतिपय व्यवसायी अथवा कतिपय साथीहरूले चाहिँ होइन सक्कली मह भन्दै नक्कली, अर्ग्यानिक मह भन्दै चाहिँ नक्कली मह बेच्ने पनि चलन छ होइन।
हो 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 हो।
कसरी छुट्याउने नक्कली र सक्कली भन्ने कुरा चाहिँ कसरी छुट्याउने?
यस्तो छ सर, अब नक्कली र सक्कली छुट्याउने एउटा पाटो भयो होइन।
हजुर।
र नेपालमा लो क्वालिटीका मह पनि धेरै भित्रिरहेका छन् क्या।
हो, हो।
नेपालको मह एकदम अर्ग्यानिक छ है, एकदम मिठो पनि हुन्छ, त्यसमा भएका न्युट्रिसनहरू एकदम हाई हुन्छन्।
हो, हो। हजुर।
तर विदेशबाट ल्याएका त शुद्ध त शुद्धै हुन्छन्, तर पनि नेपालीको तुलनामा चाहिँ एकदम लो क्वालिटी चाहिँ लेस हुन्छ।
क्वालिटी लेस भयो। हो, हो, हो।
हुन त्यति नक्कली त होइनन् है, भारतबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ, तर शुद्ध मह त हो नै। तर नेपालीको दाँजोमा हेर्ने हो भने त्यो अशुद्ध जस्तो देखिन्छ क्या, जुन क्वालिटी हाम्रो महमा छ।
होइन, आयातित महको त एउटा क्याटेगोरी छ होइन, जसरी इन्स्ट्यान्ट हनीहरू पनि छन्, तर नक्कली मह नै बेचबिखन पनि भइरहेको छ, जसलाई चाहिँ आम सर्वसाधारणले थाहा पाउँदैनन् कि यो नक्कली हो कि सक्कली भनेर।
हजुर हजुर, हो।
यो जिज्ञासा अलिकति मेटाइदिनु होला।
यसमा चाहिँ नि कतिपयले यो चिनीको पाक राखेर त्यसमा मलाई के के गर्छ त थाहा भएन, त्यसमा फिटकिरीहरू हालेर होइन, फिटकिरी हालेपछि मह जम्छ अरे, फिटकिरी हाल्ने अनि त्यो चिनी पानीलाई पकाउने होइन, लदरो बनाउने, त्यसको स्वाद चाहिँ गुलियो निकाल्ने, तर त्यसको मिठास चाहिँ त्यसमा केही पनि हुँदैन।
हो, हो। हजुर।
त्यस्तो मह चाहिँ नि अक्सर गरेर चाहिँ नि यो लेभल नभएका यो बाटो बाटोमा घर घरमा चाहिँ नि त्यो मह लिने साउजी भन्दै आएका हुन्छन् नि, तिनीहरूको त्यो एउटा गिरोह नै हुन्छ क्या।
हजुर, हजुर।
तिनीहरूले अशुद्ध मह त बनाउँछन् होइन, अनि के भन्छन् भनेदेखि तपाईँ लगनखेलमा यदि त्यस्तो खालको मान्छे भेट्नु हो भने त्यो काठ गोदाममा चाहिँ नि भित्रपट्टि एउटा मह उत्पादन भएको ठाउँबाट ल्याएको हो, भर्खर ल्याएको भन्छ है। तपाईँले चाबेलमा अर्को मान्छे भेट्नु हो भने उसले पनि त्यही नै भन्छ, कलङ्कीमा भेट्नु हो भने उसले पनि त्यही नै भन्छ क्या है।
त्यसो भए कसरी थाहा पाउने त त्यो जुन गिरोह छ उहाँले मह बेचिरहनु भएको छ होइन, उहाँबाट चाहिँ अब मह लिइसकेपछि यो सक्कली नै हो भनेर चाहिँ उपभोक्ताले कसरी थाहा पाउने?
हजुर,
ठ्याक्कै
अब सजिलो तरिकाले अब कि त त्यसलाई ल्याब टेस्ट गर्नु पऱ्यो, ल्याब टेस्ट गर्न अब सबै पोसिबल छैन होइन।
पोसिबल छैन।
मुख्य भनेको शुद्ध मह जम्छ, अशुद्ध मह कहिले पनि जम्दैन। प्राकृतिक रूपमा यदि मह जमेको छ भनेदेखि यो शुद्ध मह रहेछ भन्ने कुरो चिन्नु पर्यो है। अहिले त कस्तो भ्रम छ भनेदेखि त्यो मह जमिसकेपछि त्यो गिर्खा गिर्खा जस्तो देखिन्छ, यसो हेर्दाखेरि चिनी चिनी जस्तो देखिन्छ क्या, अनि यो त चिनी मिसाएर छ भनेर त्यो जमेको मह खाँदै खाँदैनन्, जबकि शुद्ध मह 100% जम्नै पर्छ है।
हो। ए।
मैले अहिलेसम्म यो जामुनो भन्ने जुन फल हुन्छ नि त्यसको मह जमेको देखाएको छैन, अरू नजमेको मह मैले कहीँ पनि देखेको छैन।
हो, हो, हो।
जुन पनि मह जम्छ एउटा त्यो भयो। अनि अर्को चाहिँ नि मह एकदम बाक्लो हुन्छ, मह बाक्लो हुन्छ।
हजुर।
त्यसलाई कसरी परीक्षण गर्न सकिन्छ भने एक गिलास पानी लिने, एक गिलास पानीमा एक चम्चा मह बिस्तारै सुर्र हालिसकेपछि मह त जेलको रूपमा सर्र तल हल्लिँदै गएर तल गएर थेग्रो थेग्रो भएर बस्छ क्या।
हजुर।
र पछिसम्म पनि त्यो 5-10 मिनटसम्म पनि त्यो पानीमा घुलिएन, मिश्रित भएन भनेदेखि त्यो मह शुद्ध रहेछ भन्ने बुझ्नु पर्यो। यदि त्यो चास्नी पानी चास्नीको पर्सेन्टेज छ भनेदेखि त्यो तल जाँदा जाँदै पानीमा घुलिहाल्छ क्या, आफै मिसिने भयो।
हजुर, हजुर। उहीसँग मिसिने भयो। भनेपछि अघि तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो, जसरी आम सर्वसाधारण अथवा आम नागरिकमा चाहिँ मह लिएर आइसकेपछि स्टोरेज गरेर राखिन्छ होइन, सेवन गर्न, क्रमैसँग सेवन गर्नको लागि।
हजुर
तर मह जम्छ भन्ने कुरा चाहिँ जुन तपाईँले प्रश्न भयो नि, यो मह जम्ने भन्ने कुरा चाहिँ अन्धविश्वासमा चाहिँ अब मान्छेहरूले चाहिँ होइन, उपभोक्ताहरूले चाहिँ यो अशुद्ध हो भन्ने यो जुन कुरा छ यसलाई चाहिँ चिर्न जरुरी छ अथवा बुझ्नु पर्यो कि मह जमेपछि शुद्ध हुन्छ भन्ने कुरा गर्नु खोज्नु भएको?
हजुर, हजुर हो, यो एक त हामीलाई पनि टाउको दुखाइको विषय है।
हजुर हजुर।
हामी त पुराना भइसक्यौँ, हामीलाई त खास फरक पर्दैन। जो भर्खर भर्खर व्यवसाय सुरु गरेको छ नि सबै मह जम्दिन्छ, जमेपछि उनीहरू कन्भिन्स गर्न सक्दैनन् ग्राहकलाई है। अनि फोन गर्छन् क्या मलाई, सर यो मह जम्यो, यसलाई कसरी झोल बनाउने, जम्दै नजम्ने कसरी बनाउने, हाम्रो त महै बिक्री भएन। अनि मह पसलमा दियो जम्छ, जमेपछि सबै फिर्ता ल्याउनुपर्छ क्या फेरि, त्यो ग्राहकले किनिदिनु हुन्न है। त्यस कारणले गर्दाखेरि एक त हामीले सजिलोको लागि भनेर चाहिँ नि प्रत्येक बोतलमा लेबलमै लेखा हुन्छ, त्यो डाबरले पनि लेखा हुन्छ, हामीले पनि लेखा हुन्छ, सबैले लेखा हुन्छ।
हजुर हजुर।
अब त्यहाँबाट पनि बुझ्नुपर्ने हो कुरो होइन।
त्यसो भए यो जमेको मह चाहिँ हामीले स्टोरेज गरेर राखिसकेपछि कति वर्षसम्म खान योग्य हुन्छ त?
अब हामीले चाहिँ नि चलन चल्तीमा अब नियमअनुसार चाहिँ नि लेबलमा 2 वर्ष भनेर मैले चाहिँ 2 वर्ष भनेर राखेको छु।
हजुर हजुर।
मह 2 वर्षमा एक्सपायर हुँदैन है।
हो।
र फेरि यस्तो पनि छ जस्तो कि काम गराएको तरिकाबाट पनि मह चाँडै बिग्रिने र पछिसम्म राम्रो भएर प्रिजर्भ भएर बस्ने तरिका हुन्छ क्या।
ए ए
जस्तो कि मौरीले चाहिँ नि महभित्र कोषमा राखिसकेपछि त्यसको पानीहरू सबै सोस्छ है।
हजुर हजुर।
सोसेर जम्मा 18-19% पानी मात्रै महमा हुन्छ र त्यसलाई चाहिँ लपक्क चाहिँ उसले टालिदिन्छ। टालिसकेपछि चाहिँ त्यो मह खान योग्य हुन्छ र त्यो मह 5-7 वर्षसम्म पनि बिग्रिँदैन है।
हजुर।
जब चाहिँ उसले टाल्नुभन्दा अगाडि त्यहाँ भएका पुष्प र रसमा भएको पानी उसले चाहिँ प्रशोधन गरेर सुकाउनुभन्दा अगाडि नै हामीले त्यो मह फर्लाक्क झिकिदियौँ भनेदेखि मह पनि पातलो हुन्छ, पानीको पर्सेन्टेज धेरै हुन्छ क्या।
हो।
हुन त त्यहाँ चिनी मिसाएको हुँदैन, केही पनि हुँदैन, हुनु पनि 17-18% पानीको मात्रा, त्यहाँ चाहिँ 22-25% भइदियो भनेदेखि त्यो भित्रको पानीले बिस्तारै 6 महिना 1 वर्षमा चाहिँ महलाई भित्रभित्रै बिगार्न थाल्छ है।
हजुर। हजुर हजुर।
र यो किसानहरूको काम गर्ने ढङ्गको कारणले गर्दाखेरि मह चाँडै बिग्रिने अथवा ढिला बिग्रिने
हजुर। ए, यसमा अलिकति स्मेल पनि आउँछ, अलिकति नमिठो तरिकाले गनाउँछ पनि यो।
हो। जब त्यो मह बिग्रिन सुरु गर्छ अनि त्यो जाँड जाँड जस्तो गनाउनु सुरु गर्छ।
हजुर। ए
र यो जमेको मह चाहिँ त्यस्तो हुँदैन। फेरि जमेको महमा पानीको पर्सेन्टेज नै त्यो ग्लुकोजले टुक्राइदिन्छ क्या, पुरै सोलिड हुन्छ नि त।
हजुर हजुर। हजुर।
सोलिड मह तपाईँको 5-7 वर्षमा टिक्छ भनेदेखि झोल मह 2-4 वर्षमा बिग्रिनु पनि सक्छ, त्यो अब क्वालिटी हेरेर।
अब जसरी मैले पछिल्लो समय हामीले जसरी चर्चा गऱ्यौँ महको कुरादेखि लिएर होइन, सबै कुरामा हामीले रहेर कुरा गऱ्यौँ।
हजुर
अब अलिकति मैले माग र यसको उत्पादनको कुरामा जोड्न चाहेँ होइन, कस्तो छ सर अहिले उत्पादन कति भइरहेको छ र यसको माग कस्तो छ?
हजुर। नेपालमा अहिले उत्पादन भएको चाहिँ नि लगभग 4000 मेट्रिक टन चाहिँ उत्पादन भइरहेछ है।
हजुर हजुर।
नेपालको कुल पुरा नेपालबाट जहाँ बाटोघाटोको सुविधा छ होइन, त्यो एरिया पकेट क्षेत्र हेर्ने हो भने 17,000 मेट्रिक टन जति आउने देखिया छ। र समग्र नेपालबाट चाहिँ 40-50 हजार मेट्रिक टन चाहिँ मह उत्पादन हुने क्यापेसिटी छ नेपालमा।
हजुर हजुर।
तर उत्पादन भएको चाहिँ 3500 4000 मेट्रिक टन मात्र छ। तर आवश्यकता चाहिँ नि झन्डै 5000 6000 मेट्रिक टन चाहिँ नि आवश्यकता छ यहाँ है। तर एउटा नेपालको मह चाहिँ अहिले विदेशमा गइरहेको छ कि, जापानमा गइरहेछ, दुबईतिर गइरहेछ।
हो हो। हजुर।
यो दुबईतिर चाहिँ हाम्रै नेपाली दाजुभाइहरूले 2-4 किलो 2-4 किलो गरेर त्यसरी पनि धेरै गएको छ है।
हजुर हजुर।
नेपालमा उत्पादित भएको मह नेपाललाई नै पुगिरहेको छैन र त्यसको पूर्ति चाहिँ अहिले विदेशबाट भइरहेछ क्या। जुन चाहिँ नि जुन मैले अघि नै भने नि नेपालको दाँजोमा चाहिँ ती मह चाहिँ त्यति क्वालिटी चाहिँ हुँदैनन्, ती मह चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती छन्।
हजुर हजुर। जसरी अब हजुरले मागको कुरा गर्नुभयो, माग अत्याधिक रूपमा चाहिँ छ तर हामीले माग अनुसारको पूर्ति गर्न सकेको छैनौँ भन्नुभयो होइन।
हजुर
त्यसै गरी विदेशमा पनि यसको माग उच्च नै छ, तर विदेशमा जति किसिमको जसरी चाहिँ माग बढिरहेको छ त्यो माग अनुसारको चाहिँ हामीले बेच्न पनि नसकेको अवस्था छ।
छ।
पछिल्लो समयलाई यसो केलाएर हेर्दाखेरि चाहिँ हामी हाम्रो महलाई चाहिँ बेच्न नसक्नु अथवा प्रचार गर्न नसक्नु यो हाम्रो कमी कमजोरी देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्तो छ, हाम्रो दक्षिण एसियामा नेपालको मह अलि महँगो छ है।
हजुर
त्यही मह चाइनामा इन्डियामा चाहिँ अलि सस्ता छन्।
हजुर।
एक त मह पनि महँगो छ यहाँ है। र अहिले चाहिँ नि कस्तो हुन्छ भनेदेखि यो जुन किसानले उत्पादन त हुन्छ गर्छन् होइन, अनि मह कहाँ ल्याएर बेच्ने भन्ने त्यो उनीहरूले भ्याउ पाउन सक्दैनन् क्या।
हजुर हजुर
अनि अब ठुल्ठुलो व्यापारीहरूले चाहिँ अब जुन धेरैभन्दा धेरै कलेक्सन गरेर राखेका हुन्छन् उनीहरूले चाहिँ एकदम सस्तोमा किन्न खोज्छन्। अनि मह चाहिँ नि बिक्री नभएपछि उनीहरूले बाध्य भएर सस्तो सस्तो किसिमले चाहिँ बेचेर हिँड्नुपर्ने बाध्यता पनि छ अहिले।
हजुर। होइन, नेपालको मह भनेको अर्ग्यानिक हुन्छ होइन, नेपालको मह भनेको कस्तो किसिमको मह हो भन्ने कुरा चाहिँ हामी व्यवसायीहरूले पनि अलिकति प्रचार गर्न नसकेको हो कि भन्ने कुरा मैले जोड्न खोजेको।
हजुर, त्यो नियममा त एकदम छ सर, नियममा प्रचार गर्ने होइन, अनि विभिन्न गोष्ठीहरू गर्ने यी क्रिया पनि भइ नै रहेका हुन्छन् क्या।
विदेशी बजारमा।
विदेशी बजारमा चाहिँ त्यो चाहिँ कमी हो, एकदमै कमी हो।
हो
यदि नेपालको मह चाहिँ हामीले युरोपमा लगेर चाहिँ बुझाएर हाम्रो क्वालिटी यो हो, हामी यस्तो खालको क्वालिटी मह दिन सक्छौँ भन्ने हो भने मलाई लाग्छ अरू देशका महहरू चाहिँ उनीहरूले चाहिँ भित्र्याउँदैनन् नेपाललाई, किनकि नेपालको मह एकदम गुणस्तर छ।
हो
यहाँ चाहिँ विषादीको प्रयोग एकदम कम हुन्छ क्या होइन।
हो हो
चाइनामा इन्डियामा प्लेनबाट विषादी छर्केको हामीले देखाएका छौँ, तर हाम्रो भूभाग भनेको नेपालको 70% त डाँडा काँडाले घेरिया छ नि त होइन।
हजुर हजुर हो
विभिन्न अब विभिन्न प्रकृतिका जडीबुटीहरू फुल्छन् होइन, अनि त्यहाँका क्लाइमेटहरूले पनि त्यो महलाई गुणस्तर दिइरहेको हुन्छ।
जडीबुटी
हामीले यदि त्यसलाई चाहिँ नि विदेश पठाउने हो भनेदेखि नेपालले चाहिँ धेरै डलर चाहिँ कमाउन सक्छ नि, एकदमै छ, एकदमै छ।
सम्भावना अचुत छ यसको। अब जसरी पछिल्लो समय आम कृषकहरू पनि यो व्यवसायप्रति आकर्षित छन् होइन, बढिरहेका छन्, तपाईँले कस्तो पाउनुभएको छ यो व्यवसायमा युवाहरूको आकर्षण चाहिँ कस्तो पाउनुभएको छ?
हजुर, यो व्यवसाय अलिकति थोरै लगानी गरेर धेरै प्रतिफल प्राप्त गर्ने व्यवसाय त हो है, तर यो अलिक झन्झटिलो खालको छ सर एकदम। किन झन्झटिलो भनेदेखि अरूमा तरकारी खेती, गाई पालनहरू, भेडा बाख्रा पालनहरूमा कस्तो हुन्छ भनेदेखि जुन ठाउँमा हामीले पालन गरेका छौँ त्यही वरिपरि मात्रै घुमाए हुन्छ होइन। यसलाई चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा लैजानै पर्छ बढीभन्दा बढी उत्पादन गर्नको लागि, चरनको लागि।
हो, चरनको लागि।
अब एक त ट्रान्सपोर्टेसन पनि महँगो छ होइन।
हो
अब यहाँबाट दाङ लैजानु पऱ्यो भने 40,000 45,000 भाडा तिर्नुपर्ने हुन्छ है। यो अलिकति नेपालमा समूहगत चाहिँ अलिक कम छ क्या।
हजुर
मान्छेले गर्नु त गरेका छन्, इन्डिभिजुअली धेरैले गरेका छन्, समूह समूह बनाएर चाहिँ गर्ने अनि त्यहाँबाट प्रमोट हुने चाहिँ भन्ने चाहिँ अलिक कम भएको हुनाले आउनु त मलाई पनि सोध्न आउँछन् क्या, बेरोजगार भइयो के काम गरौँ भन्न आउँछन्। अब मौरी व्यवसाय भएपछि यही काम गर्नुहोस्, यो धेरै राम्रो त छ त भनिन्छ।
हो हो।
उनीहरू घुम्छन् यताउति गर्छन्, त्यसपछि कामै सुरु नगरिकन त्यत्तिकै बस्छन् क्या। किनकि अब एक
आकर्षण मात्र भएर भएन, यसको चाहिँ अलिकति नलेज लिएर चाहिँ ज्ञान लिएर यसको सिप बुझेर मात्र प्रवेश गर्दाखेरि उचित हुन्छ भन्नु खोज्नु भयो।
हजुर हजुर हो हो, तर फेरि यसको यो ट्रेनिङ दिने ठाउँहरू पनि एकदम कम छ क्या।
हजुर हजुर।
अब गोदावरी मौरी विकास शाखाले दिन्छ, अब उसको बजेट अनुसार कार्यक्रम अनुसार अब कुन बेला उपयुक्त हुन्छ त्यो बेला मात्रै दिन्छ होइन। अब किसानहरूलाई त अब जुन बेला पनि एभाइलेबल हुनु पऱ्यो नि होइन।
ठिक छ सर, म यो राज्यको पहल अथवा राज्यले चाहिँ कस्तो कुरामा पहल गर्नुपर्छ यो व्यवसायमा भन्ने कुरामा म क्रमैसँग आउँला होइन।
हजुर
हामी छोटो ब्रेकमा जान्छौँ। दर्शकवृन्द, आजको अर्थ विशेषमा हामी नेपालमा माउरी पालन व्यवसाय मह उत्पादनको क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीलाई निरन्तरता दिनेछौँ एकैछिनको विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको अर्थ विशेषमा हामी नेपालमा माउरी पालन व्यवसाय मह उत्पादनको क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, कुराकानीलाई निरन्तरता दिउँ। सर, जसरी ब्रेकभन्दा अगाडि हामीले यो व्यवसायमा युवाहरूको आकर्षण र युवाहरू यो व्यवसायमा किन प्रवेश गरिरहेका छन् भन्ने कुरामा रहेर चर्चा गरिरहेका थियौँ होइन।
हजुर
जसरी पछिल्लो समय माउरी व्यवसायसँगै समस्याको कुराहरू पनि जोडिन्छ होइन, जसरी बजारको कुरा पनि आउँछ यसमा।
हजुर,
राज्यको निकायले चाहिँ यो व्यवसायलाई अझ बढी प्रवर्धन गर्न होइन, अझै विकास गर्नको लागि चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ नि मैले दुई तिनवटा चाहिँ नि कुराहरू एकदम महसुस गरेको छु है। एउटा सरकारले त अब सम्पूर्ण जनताहरूलाई, जनताको जीवन स्तरलाई अगाडि बढाउनलाई विभिन्न कार्यक्रमहरू ल्याउने होइन, बजेट छुट्याउने, उसले गर्नुपर्ने सबै कामहरू गरेछ है, नगरे भन्नु मिल्दैन।
हजुर
तर गर्नु त गर्छ, तर त्यो उपयुक्त ठाउँमा पुग्दैन क्या सर। जो चाहिँ वास्तविक रियल किसान छ त्यसले अनुदान पाउनु पर्यो नि त होइन, उसले चाहिँ नपाउने होइन।
हजुर
अनि जो चाहिँ जसले चाहिँ बजेट तयार पार्छ, जो चाहिँ टाउके टाउकेहरू जो छ होइन, अब जो चाहिँ राजनीतिकसँग आबद्ध भएका मानिसहरू छन् हाली, उनीहरूकै हाली मुहाली छ क्या है।
हजुर
र यो कागजमा मात्रै सीमित हुने अनि बजेट वितरण त हुने, सम्बन्धित पक्षले नपाउने अनि उनीहरूकै हाली मुहाली हुने, बजेट त्यत्तिकै खर्च हुने जुन एउटा पद्धति छ जुनसुकै क्षेत्रमा पनि बजेट त छुट्याउँछ, तर रियल किसानले चाहिँ पाएको छैन।
हजुर। वास्तविक किसानमा त्यहाँ पुग्दैन र वास्तविक किसानको चाहिँ पहुँच पनि हुँदैन, होइन?
हो हजुर, हो,
यो एकदम यो समस्या चाहिँ यथावत छ, होइन, चलिरहेको छ।
यो एउटा।
हजुर।
अनि अर्को चाहिने जुन मैले अघि नै पनि भने, नेपालको गुणस्तर मह चाहिने विदेश गइरहेका छन्, नेपालमा चाहिँ बाहिरका कम गुणस्तरीय मह आइरहेका छन्, त्यसलाई पनि एकदम कन्ट्रोल गर्नुपर्छ है।
हो, इन्स्ट्यान्ट महहरू हनीहरू आइरहेका छन्। हजुर।
कमसेकम हाम्रो उत्पादन त हामीले शुद्ध खान पाउनु पऱ्यो नि होइन, अनि हामीले खाइसकेपछि पो अनि विदेशतिर पठाउने ती प्रोसेस।
हो हो।
अनि तेस्रोमा चाहिँ नि हुन त परापूर्व कालदेखि जुन किसिमबाट मौरी व्यवसाय सुरु गर्दै आइयो, विकास क्रम भइरहेको छ। तर अहिले पनि यो जुन घरमा जुन मौरी उत्पादन गर्ने जुन हाम्रो प्रोसेसहरू छन् नि, ती पनि अब अलिकति पुराना भइसक्यो क्या।
हजुर।
अब विदेशमा हेर्ने हो भनेदेखि रानी मौरीलाई धेरैभन्दा धेरै कसरी गुणस्तर बनाउने, रानी मौरी मात्रै प्रडक्सन गर्ने पनि हुन्छ उनीहरूको है।
प्रोडक्सन गरेर। हो हो हो।
हाम्रो चाहिँ नि त्यो एकदम कम छ। सरकारले त्यस्तो नीति नियम पनि बनाएको छ, त्यस्तो छुट्याएको पनि छ, कार्यक्रम पनि ल्याउँछ, तर त्यो खासै लागू चाहिँ भइरहेको छैन क्या।
अहिलेको अवस्थामा वास्तविक किसानहरू जसरी मह व्यवसाय अथवा माउरी पालन किसानहरूको वास्तविक समस्या चाहिँ के के हुन्, बजारको समस्या बाहेक? यो त छँदैछ।
बस हजुर, वास्तविक त्यही मैले जुन अघि नै पनि भने नि, अब जो वास्तवमै अलिकति गरिबीबाट माथि उठ्नको लागि काम गर्न चाहन्छन् उनीहरूसँग पुँजी हुँदैन। पुँजी नभएपछि सरकारले जुन दिने अनुदान उनीहरूसँग पुग्दैन।
हजुर, हो हो।
मुख्य त यही भयो, अनुदानको पाटो हो मुख्य।
अनुदानकै पाटोको कुरा राख्नुभयो तपाईँले।
र अर्को चाहिँ नि कसरी चाहिँ नि एकदम हेल्दी मह उत्पादन गर्ने भन्ने पनि कमी छ क्या। जस्तो कि मह त काट्छन्, त्यो काटेको भाँडो कतिको ख्या लागेको छ, के लागेको छ होइन, अरू बेला कौसीमाथि त्यत्तिकै घाममा छोडिराखे, पछि मह काट्ने बेला त्यहीँबाट झिकेर ल्याएर मह काट्छन्।
हो हो।
अब त्यसमा त्यो कीटाणुहरूदेखि लिएर धेरै कुरा हेर्नु पऱ्यो नि त। अब अहिले त किसान पनि एकदम सचेत हुनु पऱ्यो र किसानले अलिकति जो व्यवसाय गर्ने व्यक्ति हो अलिकति ऊ पनि जागरुक चाहिँ हुनु पऱ्यो कि।
किसान पनि सचेत हुनु पर्यो भन्नुहुन्छ यहाँ। हजुर।
अब सरकारले गर्दैन भएन मात्रै भनेर त हुँदैन।
गुणस्तरीय मह उत्पादन गर्दा गर्दै पनि कतिपय समयमा चाहिँ होइन बजारको अभावले गर्दाखेरि पनि कृषकहरू डुबेका छन् होइन। यो समस्या चाहिँ किन बल्झिरहन्छ?
हजुर,
बजारको यस्तो अथाह सम्भावना हुँदाहुँदै पनि बजारकै समस्याले चाहिँ किसान चाहिँ मारमा पर्नु परेको छ। यो समस्या किन छ?
अहिलेको समयमा चाहिँ नि त्यति मारमा पर्नु नपर्ला सर। अहिलेको समयमा अहिले मह उत्पादन गरिसकेपछि कहाँ लगेर बिक्री गर्ने भन्ने समस्या चाहिँ नि पहिलाको जस्तो अलि छैन अहिले है।
हजुर
किनभने अहिले ठुल्ठुलो होलसेलरहरू छन् क्या, उनीहरूले चाहिँ नि मजाले किनिदिन्छन्।
हजुर।
अब किन्न त किन्छन्, त्यही अब कसेर चाहिँ किन्छन् होइन, आफूले चाहिँ बढीमा बिक्री गर्छन्।
हो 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 हो।
त्यो एउटा समस्या हो कि चाहिँ नि सरकारले किसानले उत्पादन गरेको महमा पर केजी यति दिनुपर्छ
म यति एउटा समर्थन मूल्य तोकिदियो भने होइन।
हो, तोकिदिनुपर्छ होइन। र अर्को होलसेलरले चाहिँ नि बजारमा चाहिँ यतिमा चाहिँ नि पठाउनुपर्छ, रिटेल प्राइस यो यसको र यसको रेन्जमा हुनुपर्छ भनेर कि त्यस्तो तोकिदिनु पर्यो। अब यहाँ अलिकति सर्टेज हुने बित्तिकै 100-150 रुपियाँ बढाउने होइन। अब त्यो मोनोपोली छ नि त यहाँ।
मोनोपोली। त्यसो भए यो व्यवसाय आर्थिक हिसाबले, आर्थिक लाभको हिसाबले चाहिँ कतिको सबल छ?
आर्थिक लाभको हिसाबले त यो मलाई लाग्छ मौरी व्यवसाय सायद यो नम्बरमा गन्न सकिन्छ होला, यस्तो व्यवसाय हो। मान्छेले मौरी पालन गरेर मह उत्पादन गर्ने बित्तिकै यो बिक्री गर्नको लागि अरू केही गर्नै पर्दैन कि। मह उत्पादन गर्यो, कपडाले छान्यो, बोतलमा प्याक गर्यो, बजारमा लग्यो, बिक्री गर्यो। यसमा न अरू केही प्रोसेस गर्नुपर्छ, न केही झ्याउ झन्झट केही पनि छैन यसको।
एउटा युवालाई चाहिँ रोजगारीको चाहिँ यसले अवसर चाहिँ सिर्जना गर्छ होइन?
गर्छ, एकदमै गर्छ, तर त्यति सजिलो व्यवसाय चाहिँ होइन फेरि, किनभने स्थानान्तरणका कुराहरू सबै कुरा ज्ञान लिएर मात्रै गर्नुपर्छ।
अबको क्रममा चाहिँ मह किन खाने र महको चाहिँ सेवन गर्दाखेरि चाहिँ स्वास्थ्यलाई कस्तो फाइदा हुन्छ भन्ने कुरामा मैले अलिकति केन्द्रित भएर जोड दिन चाहेँ। किन खाने मह?
मह यस्तो पवित्र, यस्तो फाइदाजनक खाद्य पदार्थ हो। सायद त्यसै कारणले गर्दाखेरि होला हाम्रो धार्मिक अनुष्ठानहरूमा मह नभई हुन्न है। सायद त्यो यति मह हाम्रो कल्चरमा चाहिँ नि जुन चिजले चाहिँ नि बढीभन्दा बढी हामीलाई फाइदा दिइरहेको छ त्यसलाई चाहिँ हामी भगवान्को रूपमा पूजा गर्छौँ होइन, भगवान्लाई चढाएको भनेर त्यो सेवन गर्छौँ। त्यस्तो तरिकाबाट हामी डेभलप हुँदै आएका छौँ नि त। अब यो जुन पञ्चामृतहरू यताउति जुन छ त्यसमा मह नभई हुन्न।
हो हो,
किन भनेदेखि त्यो महले दिने फाइदाहरू, त्यसमा भएका गुणहरू, त्यो सेवन गर्दाखेरि हाम्रो शरीरले पाउने पोषणहरूको कारणले गर्दाखेरि नै त्यसलाई चाहिँ त्यो उच्च सम्मान दिएको हो नि त होइन।
धार्मिक दृष्टिकोणले पनि
त्यस कारणले गर्दाखेरि मह एक त आफैमा औषधि हो। महमा हुन त विभिन्न आयुर्वेदिक औषधिहरू मिसाएर खाएपछि झन् त्यो महको काम गर्ने शक्ति बढाउने भयो।
त्यो औषधिको शक्ति दुई गुणा बढाउने भयो होइन महले।
तर पनि मह मात्रै सेवन गऱ्यौँ भने पनि यसले हाम्रा पेटमा भएका घाउहरू निको पार्छन्। यदि हामीले मोटोपन छ, त्यो बोसोलाई काट्नु पर्यो भनेदेखि बिहान खाली पेटमा कागती पानीसँग मह घोलेर खायौँ भनेदेखि बोसो घट्छ। हामी दुब्लो छौँ, मोटाउनु पर्यो, बोसो लगाउनु पर्यो भनेदेखि सुत्नुभन्दा अगाडि दुधमा मह फिटेर खायौँ भनेदेखि पोषण बढी लाग्छ र अब हामी मोटाउन थाल्छौँ।
हो हो
एउटै महलाई दुब्लाउनु पनि सकियो, मोटाउनु पनि सकियो। घाउहरू भएका छन् भनेदेखि घाउमा लेप लगाउने होइन, अनि आँखा सफा गर्नलाई आँखामा एक एक थोपा हाल्ने, यस्ता विभिन्न यो उपायहरू चाहिँ छन्।
हो हो,
यसमा धेरै छन्।
बहुआयामिक फाइदा यसले दिइरहेको अवस्थामा।
यसको लेख्ने हो भने 200-300वटा फाइदा निस्किन्छन् होला यसको।
हो हो, अहिले त आम उपभोक्ताहरू पनि होइन, कतिपय उपभोक्ता महप्रेमीहरू पनि हुनुहुन्छ होइन।
हजुर
तपाईँले चाहिँ अब आफै व्यवसाय गरेको हिसाबले मैले यो सोध्न चाहेको हो, कतिको सचेत हुनुहुन्छ उपभोक्ता महप्रति, के पाउनु भएको छ तपाईँले?
हजुर। म बरु उपभोक्ताहरू रक्सीप्रति त्यति सचेत हुनुहुन्न होला, महमा धेरै सचेत हुनुहुन्छ है।
ए ए ए ए
प्राय ग्राहकले यो मह शुद्ध छ कि छैन भनेर सोध्छन् क्या।
हजुर हजुर,
अनि म अचम्म लाग्छ, यो यही ग्राहक रक्सी पसलमा गयो भने यो रक्सी शुद्ध छ भनेर सोध्छ होला र भनेर सोध्छु क्या म नि।
हो हो हो
महमा चाहिँ एकदम भ्रम के छ भनेदेखि हो न हो चिनी चाहिँ मिसाएकै छ, अहिलेको जमानामा कहाँ शुद्ध खान पाइन्छ र, बरु यसले कम मिसाएको हो कि भन्ने सोच चाहिँ नि धेरैको छ है। तर उहाँहरू चाहिँ प्रश्न चाहिँ धेरै सोध्नुहुन्छ क्या। तर अब हामीलाई पनि बुझाउन पाउँदाखेरि त खुसी नै लाग्छ। तर एकैचोटि सामान किनेर लैजाने सेवन गर्ने भन्दा पनि अहिले जुन युवा पिँढीहरू जो आउनुभयो भनेर उहाँहरू चाहिँ धेरै कुराहरू सोधेर मात्रै, चित्त बुझाएर मात्रै लैजानुहुन्छ।
हो। नेपालको यो जुन अर्गानिक मह छ, यो अर्गानिक मह सेवन गर्ने एउटा वर्ग त छँदै हुनुहुन्छ होइन, छँदैछन्।
हजुर
तर यो इन्स्ट्यान्ट महहरू, मैले अघि सुरुमा पनि कुरा यो इन्स्ट्यान्ट महको हामीले क्रमैसँग कुरा जोडिरहेका थियौँ। यो इन्स्ट्यान्ट मह जुन भारतबाट अथवा अन्य मुलुकबाट चाहिँ आयात भएर नेपालमा भित्रिएका छन् होइन, अब यो इन्स्ट्यान्ट मह, यो यस्तो किसिमको यो हनीहरू चाहिँ विस्थापित गर्ने बेला आएन सर?
हजुर।
अब त हामीसँग प्रशस्त मात्रामा हाम्रो मह छ नि, नेपालको मह छ नि।
अब यस्तो छ, यदि हामीले हाम्रो क्यापासिटी धेरैभन्दा धेरै मह उत्पादन गर्दै गयौँ भनेदेखि तिनीहरूलाई विस्थापित गर्न सक्छौँ होइन। अब हामीले उत्पादन गरेको मह हामीलाई नै पुगिरहेको छैन भने त अब उनीहरूले त पेल्ने स्वतः हो, यो बाध्यता पनि भइदिन्छ कि अब ठुला व्यापारीहरूले चाहिँ नि त्यो मह ल्याउने पनि बाध्यता पनि भइदिन्छ। बरु हाम्रो नेपाल सरकारले र किसान समूहले चाहिँ नि धेरैभन्दा धेरै मह उत्पादन गर्नको लागि चाहिँ कोसिस गर्नु पर्यो। त्यसको लागि
माउरीको कुरा गरिरहँदाखेरि हामीले हजुरले एउटा प्रकारको माउरी भन्नुभयो जुन भिर माउरी होइन, वाइल्ड हनी भनेर पनि चिनिन्छ।
हजुर
यो वाइल्ड हनी अथवा भिर माउरीको चाहिँ अलिकति प्रचार गर्न सके चाहिँ व्यावसायिक हिसाबमा त लाभ यसले दिनै रहेको छ होइन।
दिन्छ।
साहसिक पर्यटकको रूपमा पनि यसलाई प्रवर्धन गर्न सके नेपालमा चाहिँ पर्यटनको चाहिँ विभिन्न आयाममध्ये यसले पनि एउटा इट्टा थप्ने काम गर्थ्यो कि के भन्नुहुन्छ?
हो, यो चाहिँ नि हनी हन्टिङ भनेर चाहिँ नि विदेशीहरू पनि धेरै आउँछन् यो भिरमौरी हेर्नको लागि, खानको लागि है।
हो हो हो
र स्पेसल्ली चाहिँ नि भिरमौरी सप्लाई गर्नको लागि भनेर विदेशीहरू धेरै विदेशीहरूले मलाई पनि भेटेका छन् क्या।
हो हो
उनीहरू यहाँ आउँछन् अनि कहाँ उत्पादन हुने क्षेत्रमा जान्छन्, कसरी मह काटिन्छ त्यो हेर्न चाहन्छन् होइन। अनि त्यो आफैले बोकेर चाहिँ नि आफ्नो देशमा लैजान चाहन्छन् क्या। यदि हामीले चाहिँ नि टुरिज्म विकास गर्न सक्यौँ भनेदेखि महमा माउरी व्यवसायमा पनि एउटा टुरिज्मको राम्रो विकास हुनसक्छ।
हजुर हजुर।
अब त्यसको लागि चाहिँ नीति नियमहरू बनाएर यदि गऱ्यौँ भनेदेखि त्यो एकदम राम्रो काम हो त्यो।
जसरी हामीले हाम्रो देश सगरमाथाको देश होइन, गौतम बुद्ध जन्मेको देश भनेर हामीले चिनाइरहँदाखेरि चाहिँ अबको दिनमा चाहिँ हाम्रो देश भनेको चाहिँ वाइल्ड हनीको लागि पनि प्रख्यात छ भनेर चिनाउन सकिन्छ नि होइन?
हो, एकदम सकिन्छ, एकदम सकिन्छ।
हजुर
हुन त यो भिरमौरी इन्डियामा, नेपालमा र चाइनामा यो तिन ठाउँमा पाइन्छन् है।
हजुर। हाम्रो विशेषता छुट्टै छ नि तर।
हाम्रो चाहिँ छुट्टै छ फेरि। यहाँ हाम्रो चाहिँ हावापानीको कारणले गर्दाखेरि हाम्रो उत्पादन हुने भिरमौरी एकदम क्वालिटीको हुन्छ।
हजुर। तर यही भिरमाउरीकै अहिले पछिल्लो समय चाहिँ अलिकति व्यापकतासँगै दुरुपयोग पनि भएको कुराहरू आएको छ होइन?
हो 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 हो
जसरी भिरमाउरीको हनी हन्टरहरू आइरहेका छन् नेपाल होइन, यसलाई संरक्षण गर्न नसकेर उचित तरिकाले चाहिँ यसको प्रबन्धन गर्न नसकेर चाहिँ यो लोप उन्मुख हुने अवस्थामा आइसकेको हो के भन्नुहुन्छ?
हजुर, हो, एकदम सही हो। अब जसले चाहिँ मह काट्छ नि त्यो भिरमौरी, उसले यसरी काट्छ कि त्यो निमिट्यान्नै पारिदिन्छ क्या है।
ए
यति चाहिँ नि भविष्यको लागि अर्को वर्षको लागि राख्नुपर्छ, यति चाहिँ मह झिक्नुपर्छ भन्ने उसले सोध्दै सोध्दैन, सकिया जति मह झिकेर ल्याउँछ है। अब त्यसबाट चाहिँ नि जुन अब मौरीहरूलाई पर्ने असरहरू होइन, यी कुराहरू चाहिँ ख्याल खासै गरिँदैन क्या।
हजुर।
त्यस्तो यदि गर्ने हो
यसलाई नियन्त्रण र यसको संरक्षण गर्न अब जरुरी छ।
एकदमै जरुरी छ, एकदम जरुरी।
सरकारले पनि पहल चाहिँ गर्नु पर्यो यो, किनकि यो मह अथवा यो हनीको कारणले गर्दाखेरि नेपाललाई चिनाइरहेको अवस्थामा भोलि लोप उन्मुख भयो भने त एउटा पक्ष नै मेटिने भयो होइन सर?
हजुर, हो, मेटिने भयो। हजुर
अब अलिकति मैले महको चुनौतीमा रहेर कुरा गर्न चाहेँ होइन, अब चुनौतीको कुरा अलिकति उजागर गरिदिनुहोस्, के कस्ता चुनौतीहरू चाहिँ यो मह व्यवसायमा छन्, माउरी पालनमा छन्?
हजुर। उत्पादनको कुरा गर्दाखेरि चाहिँ नि नेपाली किसानहरूले जुन किसिमको मह उत्पादन गर्छन् ती अलिकति महँगा छन् है, र उनीहरूले बजारमा वितरण गर्न सक्दैनन्, उनीहरूसँग त्यो एमाउन्टमा मह हुँदैन, उनीहरूले बेच्ने भनेको होलसेलरलाई नै हो।
हजुर हजुर।
अब होलसेलरले चाहिँ के गर्छ भनेदेखि उनीहरूको मह कि चाहिँ नि विदेशबाट जुन रेटमा मह ल्याइरहेको हो त्यो मह दिने भए देऊ नत्र किन्दिनँ भन्ने किसिमले चाहिँ नि कुरा गरिदिएपछि नेपाली किसानले चाहिँ एकदम लो रेटमै उनीहरूलाई दिन बाध्य भएका छन् है।
हो हो।
एउटा किसानहरूलाई पर्ने मर्का त्यही नै हो।
हजुर।
बजारमा गइसकेपछि अब सकेसम्म त राम्रो क्वालिटीको जाओस् भन्ने ध्येय त सबैको हुन्छ, तर पनि अब कस्तो, अब मैले तपाईँलाई भन्नुपर्दाखेरि 300 350मा चाहिँ नि यदि किसानले चाहिँ मह दिन्छन् भनेदेखि इन्डियामा पन्जाब क्षेत्रमा जाने हो भनेदेखि 170 रुपियाँमा अब फालाफल मह पाइन्छ है।
सजिलै पाइने भयो।
अब यहाँ 300 350 रुपियाँ किन्न छोडेर बरु त्यहाँबाट ल्याउनु धेरै फाइदा भयो नि त होइन। एक त सरकारले पनि नीतिगत किसिमले यदि त्यो रोक्नु पर्यो होइन, रोकेर नियम लगाउनु पर्यो, सकेसम्म नेपाली किसानले उत्पादन गरेको मह नै होलसेलरले किनिदिनु पर्यो, त्यो नियम लगाउनु पर्यो, अब मह नीति हुनु पर्यो।
एउटा मह नीति हुनु पर्यो। हो हो।
यदि अब ए होइन, अब जसरी चलाएको छ त्यसरी चल्न दिने हो भने त खासै त्यति बल्झिरहन्छ।
यो समस्या बदलिरहन्छ, यो आइरहन्छ।
यो 5 वर्ष अगाडि नै यही भनिन्थ्यो, अहिले नि त्यही भन्छु, अब 5 वर्षपछि सोध्नु नि यही भनिन्छ कि।
अहिले पनि सेम। व्यवसायहरूलाई चाहिँ मह कृषकहरूलाई चाहिँ माउरी कृषकहरूलाई चाहिँ यो चरन क्षेत्रको व्यवस्थापन नहुँदाखेरि पनि धेरै समस्याहरू आउँछ होइन, बेला बखत आइरहन्छ।
हजुर, आइरहन्छ।
यो व्यवस्था किन नहुन सकेको चरन क्षेत्रको उचित व्यवस्थापन?
यो नीति एकचोटि चाहिँ धेरै समस्या भयो, अब एकै ठाउँमा धेरै किसान गए होइन, उत्पादन कम भयो, कुनै ठाउँमा जाँदै गएनन् भनेर कार्यतालिका बनाए पनि हो, 2 वर्ष 3 वर्ष 4 वर्ष लागू पनि भयो।
कम हो। हो हो।
अनि जुन ठुल्ठुला जसका चाहिँ 1000 1500 गोला भएका किसानहरू छन् नि, ठुल्ठुला व्यापारीहरू, अब उनीहरूले चाहिँ गति छाड्दै आए क्या, अब नीति नियम नमान्ने, यताउति केही पनि नगर्ने भएपछि त्यो अहिले केही पनि छैन। अहिले जो जहाँ गए पनि हुन्छ, एउटाले राखिरहेको ठाउँमा अर्को ल्याएर सँगै ल्याएर राखिदिन्छ है। अब दुईजना किसानमा अलिकति भिड कम्पिटिसन छ, मानसिक भिडन्त जस्तो पनि हुन्छ, त्यो एकदम अस्वस्थकर के नियम त बन्या हो तर अब पूर्ण पालन चाहिँ भएको छैन यसमा, र
कम्पिटिसन। कम्पिटिसन हुनुपर्छ, अलिक स्वस्थ तरिकाले चाहिँ कम्पिटिसन भए उचित हुनसक्छ होइन।
अलिक स्वस्थ हो। हजुर
यो व्यवस्थापन को लागि चाहिँ सरकारले पहल चाहिँ गरेको पनि हो तपाईँले भन्नुभयो होइन।
हजुर,
कृषक आफै पनि अलिकति नमिलेको कारणले गर्दाखेरि यो समस्या देखा पर्यो।
नमिले हो, एकदम एकदम एकदम। अब कस्तो कस्तो पनि एकजना साथीले भन्नुहुन्थ्यो कि अब उहाँले चाहिँ नि धेरै वर्षदेखि एक ठाउँमा मौरी चाहिँ राखिरहनु भएको, अर्को एकजनाले चाहिँ नि नयाँ मान्छेले आएर चाहिँ त्यहाँ राखिदियो, उहाँले के भन्नुभयो भने म यहाँ वर्षौँदेखि बसिरहेको छु, तिमी अर्को क्षेत्रमा जाऊ न, तिमी त नयाँ मान्छे, तिमी अरू नयाँ ठाउँमा जाँदा केही फरक परेन, यो त मैले वर्षौँदेखि राखेको भन्दाखेरि म जाँदै जान्न, जे गर्न सक्छस् गर भन्ने जस्तो उत्तर दियो। मैले केही पनि भन्न सकिनँ भन्नुहुन्थ्यो क्या। किसानहरू नै पनि अलिकति जागरुक चाहिँ हुनुपर्छ। एउटा किसानको समस्या एउटाले चाहिँ अर्कोलाई समस्या दिएर त भएन नि।
यसको दिगो समाधान पहिलाउँदाखेरि चाहिँ यसको दिगो समाधान के हुन सक्छ?
दिगो समाधान चाहिँ नि सरकारले नीति नियम बनाउने, यदि कसैले नीति पालन गर्दैन भनेदेखि त्यसलाई सजाय दिने होइन, र आफ्ना जुन कर्मचारीहरूलाई, जो सम्बन्धित कर्मचारीहरूलाई चाहिँ नि वास्तविक किसानहरूको मर्का के हो र उनीहरूले चाहिँ नि सरकारबाट अनुदानहरू पाएका छन् कि छैनन् भिजिटमा पठाउने होइन, मुख्यतः यिनीहरू नै हुन्।
हजुर। ठिक छ, हामी करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। जाँदा जाँदै लामो अनुभव छ तपाईँसँग यो क्षेत्रमा रहेर होइन, काम धेरै थुप्रो काम गर्नुभएको छ यो क्षेत्रमा अथवा यो मह र माउरीमा चाहिँ, माउरी पालनमा चाहिँ भविष्य खोज्ने युवाहरूलाई होइन के भन्न चाहनुहुन्छ र यसको भविष्य कस्तो छ?
हजुर, यसको भविष्य एकदम राम्रो छ है। यदि ज्ञान हासिल गरेर मौरी पालन गर्ने हो भनेदेखि यो महमा फ्लप कहिले पनि हुँदैन, मौरी व्यवसाय फ्लप कहिले पनि हुँदैन।
हजुर।
र यदि अलिकति आफूले पनि पहल गरेर अध्ययन गरेर गर्ने हो भनेदेखि अनुदान पनि मजाले पाइन्छ।
छ।
त्यसको लागि किसान आफै सक्रिय हुनु पर्यो होइन।
हो हो हो
एकचोटि एउटा कुरा भन्छु तपाईँलाई, म सम्झिहालेँ, मलाई एउटा चित्त दुखाइगयो।
हो, कृपया। हजुर। हो हो।
एकजना किसानले 50वटा घार लैजानु भयो है। उहाँले के भन्नुभयो भनेदेखि लक्ष्मणजी भित्रको चाहिँ फ्रेम म लान्न, बाहिरको अब भित्रको पनि लैजाँदाखेरि हेभी हुन्छ, फ्रेम सबै निकालिदिनुहोस्, 50वटा बाहिरको खोल मात्रै म लैजान्छु, अर्कोचोटि आउँदा फ्रेम लैजान्छु भन्नुभयो।
ए ए हजुर हजुर।
अनि अलिकति एडभान्स पनि दिनुभयो, ठिकै छ अब लैजानु, पछि फ्रेम लिन आउँदाखेरि दिइहाल्नुहुन्छ नि भन्ठानियो। उहाँ आउनै हुन्न भए है, 2-3 महिना 4-5 महिना 6 महिना भइसक्यो, बाहिरको त्यो खोल मात्र लैजानु भएको छ, भित्रको फ्रेमै लिन आउनुहुन्न।
हजुर हजुर हजुर।
अनि मैले पछि के भएछ भन्दाखेरि कुरो बुझ्दाखेरि उहाँले चाहिँ एक ठाउँबाट अनुदान प्राप्त गर्न लाउनु भएको रहेछ है, उहाँलाई व्यवसाय गर्नु छैन, त्यो घार मात्रै राखेर 50वटा घार राखेर ल है मैले व्यवसाय गरेको छु भनेर त्यो अनुदान लिनको लागि मात्रै त्यो काम गर्नुभएको रहेछ क्या।
हजुर हजुर हजुर। छैन। देखावटी रूपमा उहाँले अनुदान खानको लागि। ए
अब मलाई पनि असजिलो पारिदिनु भयो, त्यो फ्रेम मात्रै कहाँ बेचौँ है।
हजुर हजुर हजुर।
अब उहाँले त्यो घार मात्रै बाहिरको खोल मात्रै लगेर त्यो मौरी पालन गर्ने होइन, त्यो त्यति कुहिएर जान्छ।
उहाँ जस्तो मान्छे, उहाँ जस्तो कृषकले गर्दाखेरि नै आज यो कृषि क्षेत्र बदनाम भएको छ, डुबिरहेको छ।
हजुर, बदनाम हो,
हामी आयातमुखी अर्थतन्त्रमा छौँ उहाँ जस्तो कृषकले कारणले गर्दाखेरि होइन त?
हजुर कारण हो। 8-10 जनाले गर्दाखेरि यहाँ धेरैले बदनामी पनि भएका छन्, समस्या पनि पाएका छन् कि त्यस्ता किसानहरूलाई चाहिँ निरुत्साहन चाहिँ गर्नै पर्छ।
हो। जाँदा जाँदै अन्तिममा जति पनि युवाहरू विदेश पलायन भइरहनु भएको छ, उहाँहरू स्वदेशमा आएर चाहिँ यो व्यवसायमा हात हाल्दा उहाँहरूलाई लाभ हुन्छ कि हुँदैन?
हजुर, एकदमै लाभ हुन्छ। नेपालको उत्पादन भनेको झन्डै 40-45 हजार मेट्रिक टन हो, जम्मा 4000 मेट्रिक टन मात्रै उत्पादन भएको छ।
हो।
अझ कति उत्पादन गर्न सक्छौँ हिसाबै छैन है।
हजुर।
अब यसको लागि कच्चा पदार्थ विदेशबाट ल्याउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। अझ सुविधा हेर्ने हो भने बैङ्कले पनि सस्तोमा ब्याज दिइरहेको छ, सरकारले अनुदान दिइरहेको छ, ठाउँ ठाउँ ठाउँमा ट्रेनिङ सेन्टरहरूमा गएर अध्ययन पनि गर्न सकियो।
हो। हस्
यो व्यवसाय गर्दाखेरि कहीँबाट पनि हानि पनि छैन, फाइदा फाइदा मात्रै छ।
हस् हस् सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको अर्थविशेषमा हामीले नेपालमा माउरी पालन व्यवसायको अवस्थादेखि समस्या चुनौतीमा रहेर कुराकानी गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus business first. नमस्कार।